यो क्वेसन हेर्नुहोस् त, यसमा के भनेको छ भने यो चाहिँ तपाईँहरूको 2079मा पनि सोधेको क्वेसन हो। यो 2072मा सोधेको थियो, 2079मा पनि सोधेको छ है यो। यसमा के भनेको छ भने assume that it is now January 1 2013 भनेको छैन, हामीले टाइमलाइन बनाउनु पर्छ, बिहान बिहान टाइमलाइन पनि भङ्ग हुन्छ यस्तो छ होइन। आज चाहिँ के हो त भन्दाखेरि यो समय चाहिँ जनवरी 1 2013 रहेछ है यो। अनि यहाँनिर चाहिँ होइन 2000 जनवरी 1 2014मा चाहिँ you will deposit rupees 1000 into a saving account भनेको छ। हामीले कति डिपोजिट गर्ने रहेछ त भने हामीले चाहिँ 1000 रुपियाँ डिपोजिट गर्ने रहेछौँ यहाँनिर होइन। कति डिपोजिट गर्छौँ अरे, यो चाहिँ 1000 रुपियाँ डिपोजिट गर्ने रहेछ जनवरी 1 2014मा होइन। इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ 8% भनिदिएको छ है। इन्ट्रेस्ट रेट चाहिँ 8% भनिदिएको छ होइन। यति त भन्यो भने है, यति भनेर छ। अनि ए नम्बरमा चाहिँ के भनेको छ भने if being compounded interest annually होइन, यो इन्ट्रेस्ट चाहिँ एनुअल कम्पाउन्डेड भइरहेछ है। सेमी एनुअल भनेको भए चाहिँ के गर्थ्यौँ हामीले, सेमी एनुअल भनेको भए चाहिँ डिभाइडेड बाई 2 इन्टु 2 गर्नु पर्थ्यो होइन, एनलाई multiply by 2। How much will you have in your account on January 1 2017 अरे है। अब यो टाइमलाइन हेर्नु है त कस्तो हुन्छ, January 1 2015, January 1 2016 अनि जनवरी 1 2017 है, यसरी छ होइन। त January 1 2014, 2015, 2016, 2017। अब हाम्रो चाहिँ 2017मा चाहिँ होइन, यहाँनिर चाहिँ हाम्रो ब्यालेन्स कति हुन्छ भनेको यहाँको चाहिँ फ्युचर भ्यालु सोधेको है हामीलाई। सिम्पल हामीलाई चाहिँ के सोधेको रहेछ, फ्युचर भ्यालु सोधेको रहेछ है ए नम्बरमा चाहिँ होइन। अब यहाँनिर अब सबै कुरा त आइसक्यो, सिङ्गल क्यास फ्लो रहेछ, यो एउटा मात्रै क्यास फ्लो रहेछ हो कि होइन, अरू त केही पनि छैन, सिङ्गल क्यास फ्लो रहेछ, त्यो पनि थाहा भयो। एन चाहिँ कति हुन्छ त त्यसो भए, एन चाहिँ कति हुन्छ, एन पनि चाहिन्छ नि त होइन। एन कति हुन्छ ल भन्नु त, एन कति राख्ने मैले यहाँ, कसरी 5 राख्ने? फ्युचर भ्यालु निकाल्दाखेरि मैले के काउन्ट गर्नु भनेको थिएँ? फ्युचर भ्यालु निकाल्नको लागि एन कसरी क्यालकुलेट गर्ने भनेको थिएँ मैले, काउन्ट एन कसरी काउन्ट गर्ने? फ्युचर भ्यालु निकाल्नको लागि एन कसरी निकाल्ने भनेको थियो? एनको कम्पाउन्डिङ पिरियड हेर्ने होइन, कतिचोटि ब्याज कमाउँछ त्यो हेर्ने होइन। एकचोटि यहाँ कमाउँछ ब्याज, त्यसपछि यहाँ सेकेन्ड टाइम यहाँ कमाउँछ र थर्ड टाइम यहाँ कमाउने हो। भनेपछि यसको एन कति हुन्छ, यसको एन 3 हुन्छ है। बुझ्नुभयो कुरा? यसको एन कति हुन्छ? यो मैले सिकाएको हो कि होइन? मल्टिपल क्यास फ्लो गर्दाखेरि मैले सिकाएको छु त्यो होइन, त्यो अहिले चुप लाएर बसेर हुन्छ, म त दोहोऱ्याउँदिनँ, अब भयो सक्यो। January 1 2017 minus January 1, यसरी गर्दा पनि हुन्छ, जनवरी 1 2014 है। यो भनेको 3 इयर आउँछ। यो 2014मा डिपोजिट गरेको छ, 2017को भ्यालु सोधेको छ। त्यसो भए we know future value is equals to के हुन्छ, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन अथवा एफपिआइएफ जे गरे पनि भयो। पिभी इन्टु के हुन्छ, 1 प्लस 0.08को पावर कति राख्नु पर्यो हामीले, 3 होइन। पिभी भनेको कति छ, प्रेजेन्ट भ्यालु भनेको 1000, 1000 हामीले डिपोजिट गर्छौँ र यसलाई चाहिँ निकाल्नु पर्यो भने कति हुन्छ यो 1000 इन्टु यो भनेको कति आउँछ गर्नु त, यो 1.08को पावर 3, 1.2597 होइन। यसको पैसा कति आउँछ त नि, रुपिस 1259.70। यो चाहिँ ए नम्बरको एन्सर आयो है। अब बी नम्बरमा हेर्नु त, बी नम्बरमा के भनेको छ भने What would your January 1, 2017 balance be if the bank uses quarterly? अब यहाँ चाहिँ क्वार्टरली होइन, 2017कै निकाल भनेको छ, तर ब्याङ्कले चाहिँ क्वार्टरली कम्पाउन्डिङ युज गर अरे भनेको। अब बी नम्बरमा चाहिँ त्यही नै हो कुरा फेरि है। बी नम्बरमा चाहिँ जनवरी 1, 2014मा डिपोजिट गर्छौँ हामीले 1000 रुपियाँ। यो भनेको जनवरी 1, 2017मा चाहिँ फ्युचर भ्यालु कति हुन्छ? FV is equals to what? I is equals to चाहिँ कति पर्सेन्ट थियो? 8% होइन, 8%, 8%, 8% होइन। Future value is equals to what? 8%। यहाँनिर जनवरी 1, 2015, यो भनेको जनवरी 2016 होइन, यसरी छ है त। अब यहाँनिर के छ त भन्दाखेरि क्वार्टरली भनेपछि हामीले के गर्नुपर्छ? एनलाई चाहिँ हामीले के गर्नुपर्छ? एनलाई चाहिँ 3 इन्टु के गर्नुपर्छ? 3 इन्टु 4 भनेको एन भनेको 12 हुन्छ है। आईलाई चाहिँ के गर्नुपर्छ हामीले? आईलाई चाहिँ हामीले डिभाइडेड बाई 4 गर्नुपर्छ। यो भनेको कति आउँछ? 2% आउँछ होइन। यो त सिकाएको छ नि, यो त FV is equals to present value 1 plus आईको power an होइन। अब क्वार्टरली कम्पाउन्डेड भइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ? यो भनेको चाहिँ कति छ? 1000, 1000 into 1 plus 0.08 divided by 4। यसलाई के गर्नु पर्यो? यसको चाहिँ 3 थियो, 3 इन्टु 4, यो भनेको 1000 इन्टु 1.02को पावर कति हुन्छ? 12। निकाल्नु त यो 1000 इन्टु 1.2682, यो भनेको कति आउँछ? रुपिस 1268.2 है त। यो चाहिँ बी नम्बरको एन्सर भयो है। सारिसक्नुभयो यहाँसम्म? कपी गरिसक्नु भएको हो? कपी गरेर भ्याउनु। माथिको के माथिबाटै बाँकी छ कि यो के हो? तपाईँहरूले एन क्यालकुलेट गर्न पनि बिर्सिसक्यो। मैले अनि त्यत्रो टाइम लगाएको के फाइदा भयो त त्यसो भए? त्यो भोलि सबै रिभिजन गर्नु है, आज सबै रिभिजन गरेर त्यो म सोध्छु भरे क्वेसन एन्सर सेसन राख्नुपर्छ एकछिन। मैले 15 मिनटसम्म क्वेसन मात्रै सोध्छु पढाएको जति, अनि बल्ल क्लास अगाडि बढाउनु पऱ्यो। भयो। ल अब सी नम्बरमा हेर्नु है त। सी नम्बरमा के भनेको छ भने suppose you deposit 1000 in 4 payment अरे है। अब यो अघि नै हामीले के गरेन, 2014मा, 2015मा, 2016, 2017 यस्तो थियो होइन। यहाँनिर हामीले 1000 रुपियाँ डिपोजिट गरेको ए एन्ड बी नम्बरमा है, दुईवटा बी नम्बरमा चाहिँ हामीले 1000 रुपियाँ यहाँ डिपोजिट गरेको थियौँ। अनि हामीले सिधै फ्युचर भ्यालु यहाँ गएर फ्युचर भ्यालु कति हो भनेर निकालेको थियौँ है हामीले अघिसम्म गर्दा चाहिँ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भने यो 1000 रुपियाँलाई चाहिँ हामीले 4 भाग लाउँछौँ अरे, 4 पेमेन्ट है। 1000 इन के भनेको छ, 4 payment of rupees 250 each अरे। हामीले 250, 250, 250 गरेर हामीले चारचोटि डिपोजिट गर्छौँ अरे। यसलाई यो 1000लाई चाहिँ 4 भाग लाउँछौँ अरे हामीले है। भनेको सुरुमा चाहिँ हामीले के गर्ने भन्दाखेरि 250 रुपियाँ यहाँ गर्छौँ, 250 रुपियाँ यहाँ गर्छौँ, 250 यहाँ गर्छौँ, अनि 250 चाहिँ हामीले 2017मा गर्छौँ अरे। यसरी हामीले डिपोजिट गर्ने रहेछौँ है त। अनि त्यस पछाडि चाहिँ के भनेको छ भने How much will you have on your account on January 1, 2017, interest rate 8% अरे। ल, 8% यही नै हो। र 2017मा चाहिँ हाम्रो ब्यालेन्स कति हुन्छ भनेको यो भनेको एफभिए इक्वल्स टु what हो कि हेर्नु त, यो एन्युटी हो नि माथिको, अब केमा चेन्ज भयो? यो एन्युटीमा चेन्ज भइसकेछ अब। त्यही भएर हामीले के निकाल्नुपर्छ भन्दाखेरि एफभिए निकाल्नुपर्छ। एफभिए भनेको के हो त? पिएमटी इन्टु के गर्नुपर्छ हामीले? एफभिआइएफए आइएन होइन। यो भनेको कति छ? पिएमटी भनेको 250 हुन्छ, एफभिआइएफए कति पर्सेन्ट? 8%। एन भनेको कति हुन्छ? चारवटा पेमेन्ट छ भने चार लेख्नुपर्छ है। जतिवटा पेमेन्ट हुन्छ त्यति नै लेख्नुपर्छ हामीले। नम्बर अफ पेमेन्ट एन्युटीमा चाहिँ नम्बर अफ पेमेन्ट काउन्ट गर्नुपर्छ हामीले भनेर सिकाएन हो कि? यो कति हुन्छ? यो 250 इन्टु 4.5061 हुन्छ। यो भनेको रुपिस कति आउँछ?
1126.524.
1100
26.
point five two
525.
खै त 525 हो भने 53 लेख्दा हुन्छ। यो भनेको चाहिँ हाम्रो सी नम्बरको एन्सर आयो है। अब डी नम्बरमा चाहिँ होइन, डी नम्बरमा के भन्छ, suppose you deposit 4 equal installment in your account on January 1, 2014, 2015, 2016, 2017 अरे है। हामीले चारचोटि चाहिँ डिपोजिट गऱ्यौँ। 2014, 2015, 2016 र 2017मा हामीले चारवटा डिपोजिट चाहिँ गऱ्यौँ है हामीले। एज्युम 8% इन्ट्रेस्ट रेट अरे, हाम्रो 8% इन्ट्रेस्ट रेट पनि छ अरे होइन। How large would each of your payment have to be for you to obtain the same ending balance as calculated in part A भनेको छ है। यो हेर्नु है, यो लाइन अलिकति फेरि ध्यान दिएर हेर्नु। How large would each of your payment be भनेको छ, भनेको हामीलाई PMT is equals to what भनेर सोधेको डी नम्बरमा है। To obtain the same ending balance as calculated in part A अरे, हामीले पार्ट एमा क्यालकुलेट गरेको जति नै इन्डिङ ब्यालेन्स आउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर सोधेको छ। पेमेन्ट चाहिँ कति हुनुपर्छ है, एफभिए चाहिँ हाम्रो कति हुनुपर्छ अरे त भने एफभिए चाहिँ हामीले ए नम्बरमा क्यालकुलेट गरेको छौँ नि, ए नम्बरमा कति क्यालकुलेट गरेको छ? 1259.70 हो किन? त यहाँनिर हाम्रो यो कति हुनुपर्छ? 1259.70 हुनको लागि यो चाहिँ हामीले कहाँबाट लिएको सर भन्दाखेरि यो चाहिँ हाम्रो ए नम्बरको एन्सर हो है, ए नम्बरको एन्सर हो यो होइन। यति एफभिए निकाल्नको लागि चाहिँ हाम्रो पेमेन्ट कति हुनुपर्छ त भनेर सोधेको छ है क्वेसनले चाहिँ डी नम्बरमा। फेरि कुरा चाहिँ त्यही हो क्या, डी नम्बरमा पनि त्यही हो। हेर्नु है, डी नम्बरमा चाहिँ यस्तै छ होइन। यो भनेको 2014, 2015, 2016 र 2017 होइन, यसरी छ है त। अनि यहाँनिर चाहिँ हामीले यहाँ पनि एउटा डिपोजिट गऱ्यौँ, यसलाई मैले सपोज एकछिनको लागि चाहिँ एक्स माने है, यहाँ पनि एक्स भन्यौँ, यहाँ पनि एक्स, एक्स किन भन्नु, पेमेन्टै भनौँ होइन सिधै। पिएमटी, यहाँ पनि पिएमटी भन्यौँ, यहाँ पनि पिएमटी, यहाँ पनि पिएमटी होइन, चारवटा हामीले पेमेन्ट गरेको छौँ। यहाँ चाहिँ एफभिए चाहिँ कति हुनुपर्छ अरे भन्दाखेरि बाह्र हजार कति, 1259.70 है, भनेको 70। यो चाहिँ हाम्रो एफभिए आउनु पर्यो। आई भनेको चाहिँ 8% नै राख्नु भनेको छ होइन। अब एन भनेको त 4 हुने भइ नै हाल्यो, चारवटा पेमेन्ट भनेको छ क्वेसनले नै होइन। एन चाहिँ कति भनिदिएको छ यहाँनिर, चारवटा पेमेन्ट भनिदिएको छ, चारवटा इक्वल इन्स्टलमेन्ट, त्यही भएर एन चाहिँ कति हुन्छ, 4 नै हुन्छ। हामीले एफभिए निकाल्नु पर्यो है। त अब हामीले निकाल्दाखेरि ए सरी पिएमटी निकाल्नु पर्यो। We know FVA equals to के हुन्छ, पिएमटी इन्टु एफभिआइएफए आइएन होइन। एफभिए दिएको छ हामीलाई 1259 is equals to PMT into FVIFA 8% 4 year होइन, 4 है। अब यहाँ चाहिँ पेमेन्ट हामीले पिएमटी गर्नु पर्यो भने कति हुन्छ, यो 1259 divided by 4.5061, 4.5061, यो कति आउँछ एन्सर?
79.55.
279.55 है। यो चाहिँ हाम्रो पेमेन्ट आउने भयो रुपिस। सक्यो, यति हो यो क्वेसन। सजिलै थियो नि होइन, नपढेर पो गाह्रो भयो। ल यो क्वेसन हेर्नुहोस् है त। यो क्वेसनमा के भनेको छ भने find the total present value of cash flow stream given below अरे होइन। हामीले चाहिँ के फाइन्ड आउट गर्नुपर्ने रहेछ त? प्रेजेन्ट भ्यालु फाइन्ड आउट गर्नुपर्ने रहेछ। Expected to receive at the beginning of the year at 8% अरे होइन। बिगिनिङ अफ the इयरमा चाहिँ 8%मा चाहिँ हाम्रो राखेर गर्नु अरे भनेको छ है। यसले चाहिँ क्यास फ्लो स्ट्रिम दिएको छ हामीलाई एउटा, अनि चाहिँ एन्सर निकाल भनेको छ है यसले। अब यहाँनिर के भनेको छ भने your parents are expected to retire in 10 year अरे होइन। सेकेन्ड क्वेसनमा चाहिँ है, यो ए नम्बरको त गर्न सक्नुहुन्छ होइन। यसको प्रेजेन्ट भ्यालु राखेर निकाल्ने, यसको पिबिआइएफ राख्ने, कति राख्ने, पिबिआइएफ एट the rate कति राख्ने, 8% राख्ने, अनि क्यालकुलेट गरेर निकालिदिने। सक्छ यो गर्न? हामीले मल्टिपल क्यास फ्लो गरेका थियौँ नि, मल्टिपल क्यास फ्लो कि गर्नुपर्छ यो मैले?
पर्दैन सर।
तपाईँहरूले यस्तो नगर्नु है प्लिज होइन। गर्नुपर्छ भने गर्नुपर्छ भन्नु, गर्नु पर्दैन भने गर्नु पर्दैन भन्नु होइन। यो टुवा परेर बस्ने काम चाहिँ नगर्नु, मैले स्किप गरिदिन्छु म। ल यहाँ हेर्नु, यहाँ यसको टाइमलाइन हेर्नु, 1 2 3 4 5 यस्तो छ है। यो सबै बिगिनिङ अफ the इयरमा छ। यो कहिले छ? बिगिनिङ अफ the इयरमा भनेर यहाँ लेखिदिएको छ। Beginning of the first year भनेको 1 इयरको फर्स्ट इयरको बिगिनिङ भनेको यहाँ हुन्छ, जिरोमा हुन्छ। यो 100 भयो। सेकेन्ड इयरको बिगिनिङ भनेको फर्स्ट इयरको इन्ड हुन्छ। थर्ड इयरको बिगिनिङ भनेको सेकेन्ड इयरको इन्ड हुन्छ भनेको यहाँ हुन्छ एउटा, यहाँ पनि हुने भयो 400, यहाँ हुन्छ 300 है। इन्ट्रेस्ट रेट कति भनेको छ? इन्ट्रेस्ट रेट चाहिँ 8% भनिदिएको छ। इन्ट्रेस्ट रेट चाहिँ 8% भनिदिएको छ हामीलाई। अब यहाँनिर हामीलाई के निकाल भनेको छ? प्रेजेन्ट भ्यालु निकाल भनेको छ। प्रेजेन्ट भ्यालु निकाल भन्दाखेरि चाहिँ हामीले जिरोमा यो प्रेजेन्ट भ्यालु भनेको चाहिँ यहाँ निकाल्नुपर्छ। प्रेजेन्ट भ्यालु भनेको यहाँनिर हुन्छ जिरोमा है, जिरोमा हुन्छ। अब यसलाई हामीले जिरोमा ल्याउनको लागि कतिचोटि ल्याउनु पर्छ? यसको जिरोचोटि, यो त अलरेडी जिरोमा छ हो क्या, त्यही भएर यसको लागि एन जिरो हुन्छ। यसलाई हामीले जिरोमा पुर्याउनलाई कतिचोटि ल्याउनु पर्छ? एकचोटि भनेको यसको लागि एन कति हुन्छ? यसको लागि एन भनेको 1 हुन्छ है। यसको लागि एन कति हुन्छ? एकचोटि, दुईचोटि, दुईचोटि प्रेजेन्ट भ्यालुमा जानुपर्छ, त्यही भएर यसको लागि एन भनेको 2 हुन्छ। यसलाई एकचोटि, दुईचोटि अनि तिनचोटि, त्यही भएर यसको लागि चाहिँ एन 3 हुन्छ। यो भनेको चाहिँ एन is equals to कति हुन्छ? यो 4 हुन्छ, किनभने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि प्रेजेन्ट भ्यालुमा आइपुग्नुपर्छ क्या, जसरी पनि जिरोमा आइपुग्नुपर्छ यिनीहरू है। त यहाँनिर कति कति रहेछ? 0 1 2 3 4 रहेछ। अब यहाँनिर के गर्नु पर्यो ए नम्बरमा? इयर है, यो चाहिँ इन्डिङ ब्यालेन्स 1 2 3 1 2 3 4। क्यास फ्लो कति हुन्छ यसको? क्यास फ्लो भनेको 100 400 400 होइन, 100 सबै 400 छ। यो 400, यो लास्टको चाहिँ 300। यहाँ के हुन्छ? PVIF at the rate 8%, 8%मा PVIF राख्नु पर्यो। अनि यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ? Present value is equals to cash flow into PVIF। यो गर्न सक्दैन अनि यहाँ जोड दिने, यो सिकायो होइन, यो अझ कम्प्लिट गर्नुपर्छ मैले, यो सार्नु यो होइन। यसको लागि एन कति हुन्छ? फेरि यो चाहिँ यहाँनिर एन 0 हुँदाखेरि यहाँ 1 हुन्छ है, यहाँ 1 हुन्छ। अब यसमा कन्फ्युजन नहुने, किनभने यसको एन अघि भर्खर मैले माथि कति भनेको छु? 0 हुन्छ भनेको छु। 0 किन हुन्छ भन्दाखेरि बिगिनिङ अफ the इयरमा छ सबै क्यास पेमेन्टहरू।
अनि इयर वानको बिगिनिङ भनेको जिरो हो कि होइन? जिरो हो नि त, त्यही भएर जिरो हुन्छ यसको एन चाहिँ होइन। अनि पिबिआइएफको भ्यालु चाहिँ वान हुन्छ। अब यहाँनिर चाहिँ हामीले कुनको भ्यालु राख्नुपर्छ? पिबिआइएफ 8% वानको भ्यालु राख्नुपर्छ यहाँ। यहाँ चाहिँ हामीले पिबिआइएफ 8% टूको भ्यालु राख्नुपर्छ। यहाँ चाहिँ पिबिआइएफ 8% थ्रीको भ्यालु राख्नुपर्छ। यहाँ चाहिँ पिबिआइएफ 8% फोरको भ्यालु राख्नुपर्छ। यहाँ यो कम्प्लिट गर्ने अनि मलाई पठाउने यो है, यो होमवर्क हो, यो कम्प्लिट गरेर पठाउनु मलाई। यसको एन्सर चाहिँ कति आउँछ भने यसको एन्सर चाहिँ 1351.35 हुन्छ है यसको एन्सर चाहिँ। यो म यो ग्रुपमा हालिदिइरहेको छु। ल अब यो बी नम्बरको हेर्नु है त। बी नम्बरमा के भनेको छ भने your parents are expected to retire in 10 year अरे है होइन। तपाईँहरूको मम्मी बुवा चाहिँ 10 वर्षपछि चाहिँ रिटायर गर्ने प्लान गर्दै हुनुहुन्छ उहाँहरूले होइन। 10 इयरसम्ममा चाहिँ उहाँहरू रिटायर हुने अरे। They currently have rupees 20 lakh अरे। उहाँहरूसँग आज भएको पैसा है, जिरोमा भएको पैसा चाहिँ कति छ अरे? उहाँहरूसँग 20 लाख रुपियाँ चाहिँ उहाँहरूसँग छ अरे आजै। They would to have होइन, they want to हुनु भने they would to have कति हुन्छ 100 लाख when they retire अरे है। उहाँहरू रिटायर हुँदाखेरि चाहिँ उहाँहरूसँग कति हुन्छ अरे भने उहाँहरूसँग चाहिँ 100 लाख रुपियाँ हुन्छ अरे, 100 लाख होइन। यो चाहिँ रिटायरमेन्टको बेलामा है, भनेको 10 वर्ष पछाडि। अनि when they retire what annual rate of interest will they have to earn in their 20 lakh in order to reach their goal अरे है। इन्ट्रेस्ट रेट चाहिँ कति हुनुपर्छ त यो 20 लाख रुपियाँलाई चाहिँ, यो 20 लाख रुपियाँलाई चाहिँ 10 वर्ष पछाडि 100 लाख बनाउनुको लागि चाहिँ इन्ट्रेस्ट रेट कति हुनुपर्छ त भनेर सोधेको है क्वेसनले। क्वेसन बुझ्यो सबैले?
Yes, sir.
ल अब यहाँनिर एन कति हुन्छ? एन भनेको 10 भइहाल्छ है। यो तपाईँले काउन्ट गर्दा हुन्छ। यहाँ 1 2 3 4 5 6 7 8 9 राखेर होइन, 1 2 3 4 5 6 7 8 9 राखेर यसलाई चाहिँ कम्पाउन्डिङ पिरियड इन्ट्रेस्ट गर्नुपर्छ एनमा। 1 2 3 4 5 6 7 8 9 10 हुन्छ है। यो भनेको कति हुन्छ? एन भनेको चाहिँ 10 हुन्छ। अब यसको के हुन्छ त अनि we know future value is equals to के हुन्छ? Present value into 1 plus 1 plus आईको power an है। अर के हुन्छ त भने present value into 1 plus आईको power n is equals to future value, यो लेख्नु मिल्यो है। अर 20 लाख छ होइन, प्रेजेन्ट भ्यालु चाहिँ 20 लाख हो। 1 प्लस I भनेको कति छ? आई त निकाल्नु पर्ने छ है। यसको power 10 is equals to future value भनेको चाहिँ 100 लाख है। फ्युचर भ्यालु चाहिँ कति भनेको 100 लाख। अर 1 प्लस आईको power 10 is equals to कति हुन्छ त यो 100 lakh divided by 20 lakh. Or 1 plus आईको power 10 is equals to 5 हुन्छ है यो। अब यहाँनिर चाहिँ अर 1 प्लस आईको power 10 into 1 by 10 is equals to 5 को power 1 into 1 by 10। यो गर्न मिल्छ कि मिल्दैन?
छ।
यो स्टेप मिल्छ है, दुईतिर हामीले एउटै पावरले मल्टिप्लाई गर्न मिल्छ। Or 1 plus I is equals to कति हुन्छ? 5 को power 1 by 10। Or I is equals to यो 5 को पावर 1 बाई 10 कति आउँछ बहिनी?
1.1746.
1.1746 minus 1 होइन। यो भनेको 0.1746 हुन्छ यो। यसलाई चाहिँ हामीले कति लेख्न मिल्छ त भने यो भनेको चाहिँ 17.46% भनेर लेख्न मिल्छ है। भनेपछि कति ब्याजदर हुनुपर्ने रहेछ त यो 20 लाख रुपियाँ चाहिँ आजको 20 लाख चाहिँ 10 वर्ष पछाडि 100 लाख हुनको लागि कति इन्ट्रेस्ट रेट चाहिँदो रहेछ? इन्ट्रेस्ट रेट चाहिँ 17.46 पर्सेन्टेजमा इन्भेस्ट गर्नुपर्छ है त। यहाँनिर चाहिँ तपाईँहरूले त्यही लेख्नुपर्छ। यहाँनिर चाहिँ के लेख्नुपर्छ भने therefore at 17.46% rate of interest होइन, त्यसपछि यहाँबाट सारिदिने है। Annual rate of interest they have to होइन, they have to earn in their 20 lakh in order to reach their goal भनेर यहाँसम्म सारिदिने भइहाल्यो है। गर्न सक्नुहुन्छ नि होइन? यति यहाँबाट यसरी जाने, therefore at 17.46% annual rate interest भनेर टक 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 लेखिदिने भइहाल्यो। अब डी नम्बरको हेरौँ ल, यो सारिसक्नुभयो? ल यहाँ चाहिँ के लेखेको छ भने Mister B Bhattarai wants to buy Alto car that cost rupees कति भने चाहिँ 14 लाख अन लोन अरे है। 14 लाख रुपिस चाहिँ लोनमा होइन, लोनमा लिन खोजिराखेको रहेछ। अनि payable quarterly in 5 year अरे होइन, उसले चाहिँ 5 वर्षमा चाहिँ तिर्ने तर क्वार्टरली तिर्ने भएछ होइन, भनेको 3-3 महिनामा तिर्ने कुरा गरेछ है उसले है त। कति कति अरे 3-3 महिनामा तिर्ने कुरा गरेछ। क्वार्टरली भनेको त्यही हो नि, एक वर्षमा कतिवटा हुन्छ त भन्दाखेरि यो 3 महिना, 6 महिना, 9 महिना अनि 12 महिना होइन, यसरी हुन्छ। अनि त्यसपछि के भनौँ भन्दाखेरि at a simple annual interest rate of 12% अरे, I is equals to 12% होइन। यो चाहिँ के छ त भन्दाखेरि क्वार्टरली छ है। अब यसरी बुझ्नु पऱ्यो यसलाई, क्वार्टरली हो यो। अनि त्यसपछि अनि यो त एनुअल हो, यसलाई चाहिँ हामीले क्वार्टरलीमा चेन्ज गर्नुपर्छ। यो चाहिँ एनुअल हो है, यसलाई चाहिँ हामीले क्वार्टरली कम्पाउन्डिङ हो। यो चाहिँ कम्पाउन्डिङ चाहिँ क्वार्टरली हो क्या है त, कम्पाउन्डिङ क्वार्टरली। के थियो simple, what will be the amount of quarterly payment on the loan अरे है। भनेको हामीले पेमेन्ट चाहिँ कति गर्नुपर्छ त हरेक क्वार्टरमा भनेर सोधेको, भनेको PMT is equals to what भनेर सोधेको हामीलाई। हामीले हरेक 3-3 महिनामा तिर्नुपर्ने पैसा चाहिँ कति हो त भनेर सोधेको। अब तपाईँहरूलाई हेर्नु है, यो लोन भनेको, लोन अमाउन्ट भनेको के हुन्छ? Loan amount is equals to always के हुन्छ? लोन अमाउन्ट के हुन्छ खोइ त? ओ पिबिए हुने भयो होइन यसमा। किन भन्दाखेरि यसमा चाहिँ इक्वल इन्स्टलमेन्ट हुन्छ होइन, यहाँ चाहिँ के हुन्छ त बराबर एउटै इन्स्टलमेन्ट निकाल्नुपर्छ हामीले है। पिबिए हुन्छ, यो भनेको चाहिँ कति भयो? 14 लाख रुपियाँ भयो यो लोन भनेको। एन भनेको कति हुन्छ? 5 इन्टु कति गर्नु पर्यो हामीले? एक वर्षमा 4वटा क्वार्टर हुन्छ भने 5 वर्षमा कति हुने भयो? 5 वर्षमा चाहिँ 20 हुने भयो। 20 नम्बर अफ पेमेन्ट चाहिँ कति हुने भयो? 20 हुने भयो है। यो चाहिँ यो हाम्रो नम्बर अफ पेमेन्ट हो। यो कतिचोटि पे गर्नुपर्छ हामीले? 20 चोटि गर्नुपर्ने रहेछ। अनि इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ? आई भनेको 12 डिभाइडेड बाई 4 हो कि होइन? यसलाई चाहिँ कति लेख्नु पर्यो हामीले? 3% हुनुपर्छ है त इन्ट्रेस्ट रेट चाहिँ। अब हामीले पेमेन्ट निकाल्न आउँछ कि आउँदैन हामीलाई? We know PVA equals to के हुन्छ? PVA equals to PMT into PVIFA 3% कति? 20 को राख्नु पर्यो है त। PMT कति छ हाम्रो? 14 लाख। 14 lakh is equals to PMT into PVIFA 3% 20मा हेर्नु त कति छ भ्यालु?
14.8775.
8775। Therefore PMT is equals to कति हुन्छ? 14 lakh divided by 14.8775। यो कति आउँछ?
भनेको हामीले हरेक क्वार्टरमा, हरेक तिन तिन महिनामा चाहिँ कति बुझाउनु पर्ने रहेछ ब्याङ्कलाई पैसा? हामीले हरेक तिन तिन महिनामा चाहिँ 94,101.83 rupees चाहिँ हामीले ब्याङ्कलाई बुझाउनु पर्ने रहेछ हरेक महिनामा, सरी, हरेक 3 महिनामा, एभ्री 3 मन्थमा। भनेको क्वार्टरली पेमेन्ट निकालेको है यो चाहिँ। यो त एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि पनि तपाईँहरूले जानेको कुरा हो होइन, यसमा त खासै प्रब्लम नहोला। यो क्वेसनमा केही छ सोध्न मन लागेको कुरा? के छैन, केही पनि सोध्न मन लागेको? ल ठिक छ, गुड। होमवर्क, अर्को होमवर्क एउटा टिप्नु। 2069को क्वेसन नम्बर 4 यो होमवर्क, अनि 2066को क्वेसन नम्बर 5 यो पनि होमवर्क। यो दुईटा होमवर्क हो है, यसलाई पनि म ग्रुपमा हालिदिइरहेको छु। यहाँ चाहिँ के छ भने Prajita borrowed 56,500 student loan अरे है। प्रजिता भन्ने एउटा केटी रहेछ होइन, उसले चाहिँ के गरेछ भने लोन अमाउन्ट भनेको लोन त जिरोमा हुन्छ जहिले पनि है, उसले 56,500 चाहिँ उसले लोन लिएछ है। When she was a student at Tribhuvan University at 12% interest rate अरे। इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ भने 12% रहेछ। If she repaid rupees 10,000 per year अरे, उसले चाहिँ हरेक वर्ष यो प्रजिता भन्ने मान्छेले चाहिँ के गर्दो रहेछ भने यो 56,500 रुपियाँ जुन उसले ऋण खायो नि होइन, कति अरे 56,500 त हो नि होइन, यो ऋणको बदलामा चाहिँ उसले उसको किस्ता चाहिँ कति तिर्नुपर्ने रहेछ त भने हरेक वर्ष चाहिँ 10,000, दुईमा पनि 10,000, यसरी तिनमा पनि 10,000, यसरी तिर्दै तिर्दै गइराखेको रहेछ अरे। कहिलेसम्म तिर्नुपर्छ त, कतिचोटि पेमेन्ट गर्नुपर्छ त भनेर सोधेको छ। N is equals to what भनेको छ, यो टु the nearest भनेको छ। हामीले सिधै पिबिआइएफए टेबलबाट गरिदिन्छौँ है। यसको एन्सर चाहिँ हामीले पिबिआइएफए टेबलमा हेरेर गर्छौँ है। अब यसमा चाहिँ नियरेस्ट भ्यालु भनेको एप्रोक्सिमेट मात्रै निकाल भनेको हो क्या, एक्ज्याक्ट निकाल भनेको छैन है, एप्रोक्सिमेट मात्रै। तपाईँहरूलाई यस्तै नै सोध्छ क्वेसन है त। अब यहाँनिर चाहिँ हाम्रो गिभेन हेर्दाखेरि गिभेनमा के छ, पिबिए भनेको लोन अमाउन्ट हाम्रो कति छ, 56,500। यो एन्युटी भइसक्यो है, हरेक वर्ष 10,000 भनेको यो एन्युटी भइसक्यो। पिएमटी भनेको कति छ, हरेक वर्ष चाहिँ 10,000 छ। इन्ट्रेस्ट रेट कति छ, 12% छ। N is equals to what भनेर सोधेको छ है। क्वेसनले सोधेको यति हो। क्वेसन कसैले बुझेको छैन भने अहिले सोध्नु त मलाई, बुझिसकेछ?
फेरि एकचोटि भनिदिनु त सर।
प्रजिता भन्ने मान्छे छ होइन, प्रजिता भन्ने केटीले 56,500 रुपियाँ निकालेछ उसले लोन। म पढ्छु, म ध्यान दिएर पढ्छु भनेर उसले 56,500 रुपियाँ चाहिँ ऋण निकालेछ ब्याङ्कबाट। यो ऋणको बदलामा चाहिँ किस्ता तिर्नुपर्छ कि पर्दैन? किस्ता तिर्दाखेरि चाहिँ उसले 10-10 हजार रुपियाँ हरेक वर्ष 10,000 रुपियाँ तिर्दो रहेछ। त्यसो भए यो के हो, यो एन्युटी भइसक्यो अब, किनभने उसले हरेक वर्ष कति तिर्छ, 10-10 हजार रुपियाँ तिर्छ, इक्वल पेमेन्ट छ, इक्वल इन्टरभल अफ टाइम छ है। र ब्याज कति छ अरे त भन्दाखेरि ब्याज चाहिँ 12% तिर्नु परेछ उसले होइन। 12% तिर्दाखेरि उसलाई कति समय लाग्छ त ऋण तिरेर भ्याउनको लागि, कहिलेसम्म तिर्नु पर्ने हो उसले ऋण होइन, कि उसको जिन्दगी नै जाने हो ऋण तिर्दा तिर्दै हो। त्यस्तो कुरा सोधे हो क्या, एन सोधे हो, बुझ्नुभयो कुरा? यहाँ के छ त भन्दाखेरि पिएमटी इन्टु के हुन्छ त भने पिएमटी इन्टु पिबिआइएफए आइएन है। पिबिए कति हुन्छ, 56,500, पिएमटी भनेको 10,000, पिबिआइएफए कति पर्सेन्ट, 12%, एन थाहा छैन हामीलाई, एन यहाँ लेखिदिउँ है त। यो भनेको पिबिआइएफए कति हुन्छ, यो 56,500, 56,500 डिभाइडेड बाई 10,000, यो भनेको त्यहाँ आउँछ 5.65 आउँछ है। पिबिआइएफए 12% N is equals to 56,500 divided by 10,000 गर्दाखेरि यो चाहिँ कति आउँछ भने यो चाहिँ 5.65 आउँछ। अब यो 5.65 चाहिँ इयर होइन, यो फ्याक्टर हो। यो चाहिँ के हुन्छ त भन्दाखेरि फ्याक्टर हुन्छ। यसलाई चाहिँ हामीले पिबिआइएफ टेबलमा खोज्नुपर्छ है।
होइन। अब यसलाई पिबिआइएफए टेबलमा कसरी खोज्नुपर्छ म देखाउँछु, सिकाउँछु म, रोक्नु। ल यहाँ हेर्नु है त, यहाँनिर चाहिँ अब हामीलाई पिबिआइएफए कति दिएको छ अरे भन्दाखेरि पिबिआइएफए 12% एनमा चाहिँ हाम्रो कति छ 5.65 लेखेको छौँ है हामीले। अब यो 5.65 जुन लेखेको छौँ नि हामीले, यसलाई चाहिँ हामीले यहाँ खोज्नुपर्छ क्या, 12%मा खोज्नुपर्छ हामीले है, 12%मा खोज्नुपर्छ। 12%मा खोज्दै जाँदाखेरि चाहिँ हाम्रो कति हुन्छ त भने 0.8929, 1.6901, 2.4018, 3.0373। यो हेर्दै हेर्दै जाउँ हामीले, 4 4 4 अनि यहाँ 5 आयो है त। ल 5.3282 होइन, अब यो पनि नजिक नजिकै रहेछ यसको होइन, 5.3282 पनि नजिकै छ है। अब अझ तल गएर हेर्ने हो भने 5.66502 छ, यो चाहिँ 9मा छ, यो चाहिँ कतिमा छ, यो चाहिँ 10 इयरमा छ। भनेपछि हाम्रो यो होइन एन हेर्नु त, यहाँनिर एन चाहिँ यो कतिमा छ, यो 10मा छ, यो चाहिँ 9मा छ है त। कुनको नजिक पर्छ त यो 5.6502 भन्दाखेरि 10को नजिक पर्ने रहेछ त्यसो भए। भनेपछि हाम्रो एन चाहिँ कति हुन्छ त त्यसो भए, हाम्रो एन चाहिँ 10 इयर हुन्छ है त। बुझ्नुभयो कुरा कसरी हेर्ने अरे? यो फ्याक्टरलाई हामीले कहाँ हेर्नुपर्ने रहेछ, पिबिआइएफए टेबलमा। पहिला त माथि चेक गर्ने पिबिआइएफ हो कि पिबिआइएफए हो, अनि यसलाई चाहिँ हामीले कति पर्सेन्टेज छ त्यो पर्सेन्टेजमा गएर हेर्नुपर्छ। 12% छ भने 12%मा हेर्दै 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 जाने, यो भ्यालु चाहिँ कहाँनिरतिर पर्छ होइन त्यो खोज्दै जाने, अनि त्यही एन चाहिँ हाम्रो इयर हुन्छ है। यसमा चाहिँ 10 इयर हुने भयो, यसमा चाहिँ कति हुने भयो, 10 इयर हुने भयो है। बुझ्यो कुरा? अब यहाँनिर हामीले के लेख्नुपर्छ भने यहाँनिर चाहिँ एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ हामीले होइन, म लेखिदिन्छु ल। यहाँ चाहिँ के लेख्नुपर्छ भने according to the PVIFA table the factor 5.65 है, यो फ्याक्टर हो, 5.65 lies at होइन, lies on lies nearly भनौँ न होइन, lies nearly on 10th period at 12% है त, 12% इन्ट्रेस्ट, 12% इन्ट्रेस्ट हुँदाखेरि चाहिँ 5.65 चाहिँ 10th year, झन्डै 10th इयरमा रहेछ है यो। भनेपछि देयरफोर यहाँ तल है त, therefore the nearest year that Prajita थियो होइन, के थियो, Prajita have to pay the loan installment is 10 year है त, 10 वर्षसम्म चाहिँ उसले तिर्नुपर्ने हुन्छ भनेर लेख्नु पर्यो। यति लेख्ने भ्याइयो, यसको एन्सर सकियो है। सकिन्छ गर्नलाई यो? यस्तो खालको क्वेसन इक्जाम आयो भने सक्छ गर्न? आजलाई यति हो है त। अब क्लास यो चाहिँ हाम्रो यो च्याप्टर सक्यो, अब भरैबाट चाहिँ क्यापिटल पोजिटिभ। यहाँनिर सुन्नु है यो कुरा ल, 10 मार्क्समा सोधेछ भने यो क्वेसनलाई चाहिँ हामीले फेरि कसरी गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? यसैलाई चाहिँ यस्तो गर्नुपर्छ। हेर्नु, पिबिआइएफए भनेको के हुन्छ, 1 minus 1 divided by 1 plus आईको power n divided by I is equals to कति हुन्छ, यो भनेको 5.65 हुन्छ है। यसरी निकाल्नुपर्छ। अब यहाँ पछाडि चाहिँ हाम्रो फर्मुला लाउनुपर्छ। अब लग लगाएर थाहा छ नि, यो अस्ति पनि गरेको छौँ, हिजो कि कहिले गरेको हामीले, एउटा 1 minus 1 divided by 1 plus 0.12को power an divided by के हुन्छ, डिभाइडेड बाई I होइन, आई भनेको 0.12 is equals to 5.65 है, यस्तो छ। अब यो कति हुन्छ त त्यसो भए, जस्तै 1 minus 1 divided by 1.12 को power n is equals to 5.65 into 0.12 होइन। यो क्रस मल्टिप्लिकेसनमा गयो, यो कति आउँछ? 5,
0.678.
यो भनेको 0.678 आउने रहेछ। भनेपछि 1 minus 1 divided by 1.12 को power n is equals to यति हुने रहेछ होइन। अब यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि 1 minus 0.678 is equals to 1 divided by 1.12 को पावर एन, यो लेख्न मिल्छ है। यो कति आउने रहेछ त भन्नु त?
0.322.
0.322 is equals to 1 divided by 1.12 को पावर एन। यसलाई हामी क्रस मल्टिप्लाई गरौँ भन्दाखेरि यो 1.12 को power n is equals to 1 divided by 0.322 है। यसलाई यता ल्याएको, यसलाई माथितिर लगेको, त्यति हो कुरा, चेन्ज गरेँ मैले है त। यो गर्दाखेरि अब टेकिङ लग है, यहाँ पछि चाहिँ हामीले taking log on both side के हुन्छ, लग 1.12 को पावर एन, यो कति आउँछ भन्नु त? यो
3.106.
106 होइन। भनेपछि यहाँ कति लेख्नु पर्यो, लग 3.106, यो भनेको यो कति हुन्छ 1.12 लग,
0.0492.
अनि यतापट्टिको
0.49.
यो कति आउने रहेछ त?
10.00.
0041 होइन। अब यसलाई हामीले नियरली गर्दाखेरि यो कति आउँछ त? 10 इयर है। यो यसरी निकाल्नु पर्ने हुन्छ हामीले। यदि 10 मार्कमा सोधेछ भने यसरी निकाल्नु पर्यो होइन, 10 मार्कमा सोधेछ भने यसरी निकाल्नु पर्यो। अब 5 मार्कमा सानो क्वेसन सोधेको छ, यो कति 4 मार्कमा मात्र रहेछ भने यसरी तपाईँहरूले अघि गरेको जस्तो टेबलमा हेरेर नियरेस्ट भ्यालु लेखिँदाखेरि हुन्छ है त। बुझ्नुभयो कुरा?
Yes, sir.
ल आजलाई यति गरौँ ल, टाइम पनि सकिन लाग्यो। भरे अब च्याप्टर सुरु गरौँ ल, कसैले नछुटाउनु है फर्स्ट डेबाटै।